www.laligurans.com।
पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे हाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। 2 पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ। पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे हाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। 2 पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ। पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे हाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। दुई पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ। पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे ताहाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। दुई पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ। पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे ताहाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। दुई पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ।
पुराना गायक तथा संगीतकार पन्नाकाजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान 5:30 बजे ताहाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। उनको तिरिरी मुरली बज्यो बनैमा गीत निकै चर्चित छ। सतकुमार शाक्यको शब्द रहेको गीतमा पन्नाकाजी आफैले संगीत र स्वर दिएका थिए। विक्रम सम्वत 1988 साल पुस 25 गते काठमाडौँको ओमबहालमा जन्मिएका पन्नाकाजी 2007 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। साहित्यकार तथा नाटक निर्देशक बालकृष्ण समको विशेष सिफारिसमा रेडियो नेपालका निर्देशक तारानी प्रसाद कोइरालाले उनलाई गायकको रूपमा जागिर दिएका थिए। 2008 सालदेखि रेडियो नेपालमा स्थायी नियुक्ति पाएका उनले 2040 सालसम्म त्यहाँ काम गरे। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्नाकाजी गायनतर्फ प्रथम भएका थिए। उनले किन किन तिम्रो तस्बिर र लोलाएका थिए तिम्रा आँखाको पुरानो मेलोडी, नौ लाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायतका सिर्जना दिएका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी करिब 400 गीतहरू रेकर्ड भएका छन्। पन्नाकाजीका 4 छोरा र 1 छोरी छन्। दुई पुत्र प्रवेशन शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। उनको बुधबारै टेकु दोभानमा दाह संस्कार गरिने जानकारी आएको छ।